फुलै फुलको चाड तिहार यो बेला विशेष गरी सयपत्री, गोदावरी र मखमली फुलको मालाको माग अत्याधिक हुने गर्छ। माग उच्च हुँदा मूल्य आकर्षिन्छ र उपभोक्ताहरू महँगीको मारमा पर्छन्। यो वर्ष तिहारमा 25 लाख मालाको माग रहेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउँछन्। यसमध्ये 18 लाख सयपत्री तथा 7 लाख गोदावरी र मखमली मालाको माग रहेको छ। 18 लाख मध्ये 15.5 लाख सयपत्रीको माला नेपाली उत्पादन रहेको श्रेष्ठको दावी छ।
सयपत्रीको माला चाहिँ नि अब अहिले देशभरिको उत्पादन हेर्दाखेरि, सातवटै प्रदेशको उत्पादन हेर्दाखेरि लगभग 15.5 लाख मालाको उत्पादन छ र 18 लाख मालामध्ये चाहिँ नि 2.5 लाख जति माला अपुग छ भन्ने हामीले तथ्याङ्क निकालेका छौँ। त्यो अपुग माला चाहिँ नि हामीले भारतीय बजारबाट आयात गर्नुपर्ने हुन्छ।
पछिल्लो समय नेपाल फुलमा आत्मनिर्भर हुने अवस्थामा पुग्न लागेको अध्यक्ष श्रेष्ठ बताउँछन्। त्यसकारण पनि यो वर्ष फुलको माला तुलनात्मक रूपमा सस्तो रहेको फ्लोरिकल्चर एसोसिएसनको भनाइरहेको छ। एसोसिएसनले उपभोक्ताको हातमा पुग्दा पर्ने मूल्य समेत निर्धारण गरेको छ। यसपालिको तिहारमा सयपत्रीको मालाका लागि 60 देखि 70 रुपियाँसम्म तिरे पुग्ने श्रेष्ठले जानकारी दिए।
विषादी कीटनाशकहरूको चाहिँ तपाईँको चाहिँ रेट बढेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उत्पादनको मतलब दर बढ्नु स्वाभाविक कुरा हो। यद्यपि हामीले चाहिँ नि तपाईँको एकदम अप्रत्याशित रूपमा चाहिँ नि र चाहिँ नि अब मान्छेले उपभोक्ताले चाहिँ नि खरिद गर्नै नसक्ने गरी चाहिँ रेट बढ्दैन। मेरो हिसाबले चाहिँ नि 7देखि 10% चाहिँ नि मूल्य वृद्धि हुनसक्छ। यसपालि चाहिँ हामीले खुद्रा मूल्य बजारमा एउटा 1 मिटरको मालाको चाहिँ लगभग चाहिँ नि 60देखि 70 रुपियाँमा हामीले खरिद गर्नुपर्ने हुन्छ।
आन्तरिक उत्पादनले फुलको माग पूरा गर्न सकिने भए पनि उपभोक्ताको रोजाइका कारण भारतीय उत्पादन समेत नेपालमा भित्रिने एसोसिएसनको भनाइ छ। स्वदेशी उत्पादन नै रोजाइमा पार्न र यहाँकै उत्पादन उपभोग गर्न वातावरण बनाउन सम्बन्धित सबै पक्षको ध्यान जान जरुरी छ। क्यामेरामा सञ्जिता लामा र दिनेश पराजुलीका साथमा लीलामाया ठटाल, काठमाडौँ।